पुँजी बजारमा आइपिओका लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीको सङ्ख्या 80 पुगेको छ। त्यस्तै धितोपत्रको आइपिओ जारी गरी सूचीकरण भइसकेका 6वटा कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न एफपिओ प्रक्रियामा रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार कुल 49 अर्ब 48 करोड 30 लाख 49,596 बराबरको आइपिओ पाइपलाइनमा छ। विभिन्न क्षेत्रका 80वटा कम्पनीको 34 करोड 19 लाख 1,080 किता सेयर आइपिओका लागि बोर्डको प्रक्रियामा छ। होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीले 3 अर्ब 31 करोड 10 लाख बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। साथै 40वटा जलविद्युत आयोजनाले कुल 16 अर्ब 41 करोड 30 लाख 79,400 बराबरको 16 करोड 36 लाख 5,464 किता बराबर आइपिओ जारी गर्नका लागि बोर्डको प्रक्रियामा रहेका छन्। लगानी समूह अन्तर्गत 3वटा कम्पनीले 2 अर्ब 84 करोड 33 लाख 50 हजार बराबरको 1 करोड 56 लाख 73,500 किता आइपिओ जारी गर्नका लागि पाइपलाइनमा छन्। उत्पादन तथा प्रशोधनतर्फ 15वटा कम्पनीले 22 अर्ब 68 करोड 47 लाख 76,900 बराबरको 9 करोड 16 लाख 75,684 किता आइपिओ निष्कासनका लागि प्रक्रियामा छन्। होटल तथा पर्यटन समूह अन्तर्गत 7 कम्पनीको आइपिओ पाइपलाइनमा छन्। यो समूहमा Apex Hospitality Limited, Hotel and Hotel Forest Inn Limited, Arcade Holdings Limited, Annapurna Cable Car, Bandipur Cable Car and Tourism Limited, Akama Hotel Limited, Thamel Plaza Hotel and Suites Limited IPO निष्कासनका लागि पाइपलाइनमा छन्। लगानी समूहतर्फ वरुण इन्भेस्टमेन्ट, सिट इनर्जी, शिवम होल्डिङ्सले आइपिओ ल्याउँदैछन्। लघुवित्त समूहतर्फ स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासनका लागि बोर्डमा विचाराधीन छ। त्यस्तै लघु बिमातर्फ Crest Microlife Insurance Limited, Nepal Micro Insurance Limited, Protective Micro Insurance Limited र स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ जारी गर्न बोर्ड समक्ष निवेदन दिएका छन्। अन्य समूहका 10 कम्पनी आइपिओ पाइपलाइनमा छन्।